चाहिँ म चर्च जाँदैछु सेवाको लागि। अब वर्षिप सेवा थियो आज बिहान 1 बजीदेखि, अब जानु पाइनँ, ड्युटीमा भएको कारणले गर्दा। अनि आज चाहिँ हाम्रो बलु दाजुको कटेज मिटिङ रहेछ सेवा घरमै। त्यो भएको कारणले अब कटेज मिटिङ भए पनि भ्याउनु पऱ्यो भनेर आइपुगेको। अब चाहिँ एक्ज्याक्टली म आरएस मेट्रो स्टेसन छु। अब यहाँबाट कम्पो क्रान्ति जानुपर्छ, अनि कम्पो क्रान्तिबाट फेरि इन्द्र क्याम्पस। सो मेट्रो आइपुग्यो अब। सो गाइस, यो चाहिँ म कम्पो क्रान्ति आइपुगेको कि। कम्पो क्रान्तिबाट चाहिँ मेट्रो यस्तो घुम्नुपर्छ यहाँबाट। यहाँबाट चाहिँ म चाहिँ ग्रिन लाइनमा छु, यहाँबाट म येलो लाइनमा छु। सो यो चाहिँ कम्पो क्रान्ति स्टेसन हो। अब यहाँबाट एकदम छिटो जाने, चेन्ज गर्ने। आज फुटबल म्याच पनि रहेछ, स्पोर्टिङ। भिड बबाल हुन्छ नि यहाँ म्याच भएको दिन त। सो म चाहिँ एकदम अब म चाहिँ फेरि रातोतिर जानुपर्छ नि। रातोतिर गएर दुई स्टेसन हजुर स्टेसन हो। सो रातो तरकारी क्षेत्र कतिखेर आउँछ यार अब। हामी ठिक्क आइपुग्यो मेट्रोमा। म चाहिँ ठिक्क 3 बजीभन्दा अगाडि सेवा सुरुदेखि भेटेको छु मैले। आज चाहिँ यहाँ फुटबल म्याच छ क्या, सबै म्याक्सिमम् चाहिँ यहाँनिर स्पोर्टिङको जर्सी लगाएर आएको छ। सो फुटबल छ भने चाहिँ पुरा जर्सी स्पोर्टिङ जर्सी लगाएर, स्पोर्टिङ जर्सी पनि यहीँ छ नि त, त्यो भएर। सो राइट now म चाहिँ इन्द्र क्याम्पस आइपुगेको छु। यो चाहिँ इन्द्र क्याम्पस। सो म चाहिँ यताबाट निक्लिनुपर्छ, उताबाट गयो भने चाहिँ अर्को सडक निक्लिन्छ। म चाहिँ यो सडक निक्लिनु पऱ्यो यहाँनिर अगाडि। यहाँ चाहिँ ठ्याक्कै यहीँबाट यतापट्टि हो क्या। सो म आएको मेट्रो चाहिँ पछाडिको, यो मेट्रो चाहिँ गयो, यो मेट्रो रातो लाइन चाहिँ अपोजिट साइड। सो हाम्रो चाहिँ अहिले पर्टिकुलर सेवा घरको लागि जग्गा पाएको छैन होइन, ठाउँ पाएको छैन। अनि हामी चाहिँ एकदम खोजिरहेछौँ, सर्च गरिरहेछौँ। हाम्रो जति पनि विश्वासीहरू हुनुहुन्छ उहाँहरूले प्रार्थनामा याद गरिदिनु होला। जग्गा पाएपछि चाहिँ एउटा पर्टिकुलर प्लेस हुन्छ। अहिले चाहिँ हाम्रो यहाँ रुबेन दाजुले एउटा अपार्टमेन्ट लिनुभएको छ, अनि त्यो अपार्टमेन्टमा हामी सेवा गरेको छौँ। सो यहाँबाट ठ्याक्क निक्लिने बित्तिकै यहीँको बिल्डिङमा छ। यो डल्लै बिल्डिङ हो, यो बिल्डिङको 6th फ्लोरमा छ हाम्रो आज सेवा चाहिँ। सो यो चाहिँ हो इन्द्र क्याम्पस चोक है, एक्ज्याक्ट इन्द्र क्याम्पस चोक। अनि यो बिल्डिङ म चाहिँ यहीँबाट इन्ट्री गर्नुपर्छ। खुला छ छैन थाहा छैन, खुला रहेन रहेछ, फोन गर्नु पऱ्यो अब। सो म चाहिँ लिफ्टमा आइसकेको छु, लिफ्ट चाहिँ होइन, अब के हो। सो 6 फ्लोरमा रहेछ चाहिँ। यतापट्टि ओपन हुन्छ, यतापट्टि चलेकोमा सो यतापट्टि ओपन हुन्छ। थर्ड फ्लोरमा पुग्यौँ हामी, फोर्थ, फिफ्थ, सिक्स। ओके, यतापट्टि खोल्छु। ल है, म चाहिँ सेवा गरेर आइपुगेँ। चाहिँ हाम्रो भर्खर वर्षिप सेवा सकेको रहेछ।
साँचो मुक्ति, साँचो शान्ति।
श्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। पढौँ र पालन गर्नाले जीवनमा सहयोग बन्छ। हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल। पढे रोज राह में खतरा कोई न हो, ओ दुनिया में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. If you read it and obey, it will help you all the way. Oh, the best book to read is the Bible.
हुन्छ, धन्यवाद। यो समय भाइ रुबेनलाई दिए, वचनको भागमा आएका छौँ।
लागि प्रभुसँग प्रार्थना गर्नेछौँ। तपाईँहरूले पनि मेरो लागि मन मनमा प्रार्थनामा याद गरिदिनु। सबैजना घरमा बसेर प्रार्थनामा याद गरिदिनुहोस् मेरो लागि। प्रेमी विश्वासयोग्य धर्मी परमेश्वर बाबु, म तपाईँलाई धन्यवाद दिएँ। तपाईँ र मैले धेरै कुराहरूमा चाहिँ प्रभुमा अगाडि पनि बढिन्छ होइन। हामी सबै कुराहरूबाट प्रभुमा नजिक पनि भइन्छ कि प्रभुको सेवा गऱ्यो भने जति तपाईँ र म प्रभुको सेवा गर्छ त्यति हामी एकदमै प्रभुमा नजिक नजिक हुँदै हामी एकदमै बलियो हुँदै गइन्छ कि होइन। प्रभुमा एकदमै बलियो बन्न सकिन्छ तपाईँहरूमा चाहिँ। जब तपाईँहरूमा प्रभुदेखि टाढो भइन्छ नि, तपाईँलाई मलाई न प्रार्थना गर्न मन लाग्छ न के गर्न मन, केही मन लाग्दैन कि प्रभुदेखि टाढो भयो भने। सेवा सङ्गति भनेको हामीलाई के हो? त्यही कारणले गर्दा परमेश्वर तपाईँ र मलाई कहाँ बोलाउनु भएको छ भन्नुहोस् त? तपाईँ र मलाई केमा, तपाईँ र मलाई चाहिँ प्रभुले केमा बोलाउनु भएको छ?
सङ्गतिमा।
सङ्गतिमा। पढ्नुहोस् त, त्यो कहाँ छ?
पहिलो यूहन्ना 7।
पहिलो होइन, पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 7 पदमा पढ्नुहोस् त। मैले तिमीहरूलाई सङ्गतिमा बोलाएको।
यसै कारण तिमीहरू कुनै पनि अनुग्रहको वरदानमा कम छैनौ। त्यो त होइन।
1:9, सरी, 1:9, सरी।
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ।
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ।
जसद्वारा तिमीहरू उहाँको पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ।
प्रभुले चाहिँ हामीलाई के गर्नुभएको छ? सङ्गतिमा बोलाउनु भएको छ। आज यो सङ्गतिद्वारा तपाईँ र मैले धेरै कुराहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ है। सङ्गतिद्वारा नै धेरै कुराहरू हामीले सिक्न पनि सक्छौँ। सङ्गतिले चाहिँ हामी एकअर्कामा चाहिँ हाम्रो आत्मामा पनि हामी बढ्न सक्छौँ। सङ्गति भनेको एकदमै इम्पोर्टेन्ट हो आज हाम्रो। हामी एक्लै भयो भने शैतानले नि शैतानले तान्न खोजिहाल्छ क्या तपाईँ र मलाई, धेरै कुरा तान्न खोज्छ है, यस्तो उस्तो भन्छ हामीलाई होइन। काममा पनि त एकदमै होसियार बस्नुपर्छ। जवानहरूलाई एकदमै जाल हान्न खोज्छ कि, जाल हान्छ है। हामी चाहिँ धेरै होसियार बन्नुपर्छ परमेश्वरको छोराछोरी भएर। त्यही कारणले गर्दा परमेश्वरले के गर्नु भन्नुभएको छ? होसियार बस भन्छ नि है, होसियार बस भन्छ। हामी एकदमै होसियार पनि के गर्नुपर्छ? होसियार चाहिँ हामी बस्नुपर्छ कि होइन। होसियार बस भन्छ नि, कहाँ लेखेको छ त्यो चाहिँ? है, कहाँ भने त्यो सहयोग गर्नु त मलाई। हजुर, होसियार बस हुन्छ नि, केमा?
उसमा छ हो। 21को 34-35 हो नि त।
पढ्नु त।
अनि आफ्नै विषयमा होसियार बस।
हो, यही हो, आफ्नै विषयमा होसियार बस।
अनि वाक्क ब्याक्क पार्ने अचकालीपन, मतवालापन र यस जीवनका फिक्रीहरूले तिमीहरूका हृदयहरू दबाउलान्।
हृदयहरू त दबाउलान्।
र तिमीहरूमाथि त्यो दिन एक्कासी आइपर्ला।
यो चाहिँ एक्कासी आइपर्ला भन्छ है। हामी चाहिँ एकदमै होसियार बस। यस्ता दिनहरू चाहिँ के गर्छ हामीलाई, हामीमा चाहिँ आइरहन्छ क्या होइन। हामीलाई योहरू आउँछ, हामीलाई यो सङ्गतिबाट हामी टाढो भयो भने यो दिनहरू आउँछ है। त्यही कारणले तपाईँहरूमा चाहिँ होसियार बस्नुपर्छ नि त। जस्तै चरा मार्ने मान्छेले के गर्छ भन्दा चाहिँ ऊ चाहिँ सिकार खेल्न जान्छ, अनि उसले वनमा गएर उसले चाहिँ एउटा चरा मार्नका लागि उसले के गर्छ, उसले चाहिँ एउटा पासो बनाउँछ होइन। पासो बनाउँछ पुरा, अब यहाँदेखि आउँछ चरा, अनि ठ्याक्कै राखेर उसले के गर्छ, चराले टक्क चरा मर्छ भने उसलाई थाहा हुन्छ कि, हामीलाई पनि थाहा थियो त्यो कुरा चाहिँ, मैले पनि त्यस्तो बनाउँथेँ पहिला है। अनि त्यहाँ वन कुखुरा अनि डाँफे मुनाल चाहिँ पर्थ्यो क्या होइन। त्यस्तो जस्तै हामीलाई पनि त अब हामीलाई पनि त शैतानले त्यस्तै गरिरहेको हुन्छ कि पासो थापिरहेको अवस्था हुन्छ। अब कसरी र के गर्नुपर्छ यसलाई पक्रिनुपर्छ भन्ने चाहिँ उसको चाहना हुन्छ क्या, होइन? सिकारीले के गर्छ थाहा छ नि तपाईँहरूलाई, टक्क वन कुखुरा अर्थात् डाँफे मुला केही कालिज केही परेको छ भने नि उसले के गर्छ, हो जिउनै भए पनि च्याप्प समात्छ, पारापुर निमचेर के गरिदिन्छ, झोलामा हालिदिन्छ। बिचरा भन्ने उसले छोड्दैन क्या है। ओहो, उसले भन्छ कि अब त के गर्नु पऱ्यो, घर गएर मजाले झोल खानुपर्छ है भन्छ क्या। हामीलाई शैतानले त्यही भन्छ तपाईँलाई मलाई, अब बल्ल प्रभुको सेवा गरे थिइस्, बल्ल खाइस् तँलाई, मेरो कब्जामा लान्छु नि म तँलाई नि, मैले दुःख पाए पाए तँलाई कहाँ सुख पाउन दिन्छु हो भन्ने शैतानको चाहना हुन्छ क्या। हो, त्यो कारणले गर्दा परमेश्वर त्यो बेला चाहिँ प्रभु चाहिँ एउटा आत्मा होइन भट्किँदा पनि परमेश्वर दुःखी हुनुहुन्छ क्या। अन्त परमेश्वर फेरि त्यो आत्मा भट्केको आत्मा फेरि फर्केर आयो भने परमेश्वर धेरै खुसी हुनुहुन्छ, होइन? एउटा आत्मा भट्किँदा पनि प्रभु खुसी हुनुहुन्छ, एउटा आत्मा बाँच्दा पनि धेरै खुसी हुनुहुन्छ प्रभु चाहिँ है। आज चाहिँ हाम्रो थमन र साइलीले पनि विश्वास गर्नुभएको छ, प्रभु यति खुसी हुनुहुन्छ किनभने उहाँले चाहिँ प्रभुलाई उद्धारकर्ता मुक्तिदाता भनिकन उहाँले चाहिँ आज विश्वास गर्नुभयो। आज चाहिँ 9:28 है, बिहान चाहिँ 9:28 चाहिँ उहाँले चाहिँ विश्वास गर्नुभयो है। आज बिहान गर्नुभएको, आज आइतबारको दिन प्रभुलाई विश्वास गर्नुभयो, प्रभु कति खुसी हुनुभयो क्या। एउटा आत्मा बाँच्दा नि प्रभु खुसी हुनुहुन्छ होइन, एउटा आत्मा भट्किँदा पनि प्रभु दुखी हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ प्रभु खुसी हुनुभएको छ। तपाईँहरूले हाम्रो थमन र शैलीको लागि तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस्। उहाँको आत्मा नयाँ हुनुहुन्छ, आज विश्वास गर्नुभयो है। तपाईँहरूको प्रार्थनाको जरुरी एकदमै खाँचो छ। शैतानले उहाँलाई पुरा अविश्वास गरेको छ, अब यस्तो शैतानले उहाँलाई तान्न खोज्छ, तर तपाईँहरूले प्रार्थनाको एकदमै प्रार्थना गरिदिनुहोस् है। र उहाँको विश्वासलाई थामिराख्नका लागि तपाईँहरूले प्रार्थनामा याद गरिदिनु भयो भने त्यो विश्वासलाई चाहिँ शैतानले के गर्न सक्दैन, खुस्रेर लान सक्दैन क्या। चाहिँ हामी चाहिँ अन्त गर्छौँ। ल ल आउनुहोस् त, हाम्रै प्रार्थना फेरि पढ्नुहोस्, 4, 5, 6 पढ्नुहोस् एकजनाले।
तिमीहरूमध्ये कुन चाहिँ मानिस होला जससँग 100 भेडा छन्, ती भन्दा एउटा हरायो भने 99लाई उजाड स्थानमा छोडेर त्यस हराएकोलाई नभेटुन्जेल त्यसको पछि लाग्दैनन्?
ल
अनि त्यसलाई भेटाएपछि उसले रमाउँदै त्यसलाई आफ्ना काँधहरूमाथि राख्छ।
राख्छ,
अनि घरमा आएर उसले आफ्ना साथी र छिमेकीहरूलाई यसो भन्दै भेला गर्छ, मसँग आनन्द गर, किनकि मैले मेरो हराएको भेडा भेट्टाएको छु।
मसँग आनन्द गर,
म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चातापको खाँचो नभएका 99 धर्मी जनहरूका निम्ति भन्दा पश्चाताप गर्ने एकजना पापीका निम्ति स्वर्गमा बढी आनन्द हुनेछ।
यस है। अब एकजनाको लागि भने पश्चाताप नगरेको यो सबैलाई त संसारमा भएको सबैलाई प्रभुले नै सृष्टि गरेको, तर तिनीहरूले चाहिँ है पश्चाताप गरेको छैन। तर एकजना पश्चाताप गर्यो भने त्यो एकजना प्रभुको निम्ति यति आनन्द हुनेछ अरे कि होइन। हामीले पश्चाताप गरेको, हामीले त पापदेखि क्षमा पाएको, उद्धार पाएको, मुक्ति पाएकोहरू हो। हामी चाहिँ प्रभुको चरणमा लागेर होइन प्रभुलाई हामीले आराधना उपासना गर्नेहरू हामी हौँ होइन। हो, त्यही कारणले गर्दा चाहिँ हामीलाई प्रभुले धर्मी जन बनाउनु भएको छ। हामी परमेश्वरको सन्तान हौँ। सन्तानहरूले के गर्नुपर्छ, प्रभुको सङ्गतिलाई खोज तलास गरेर हामी प्रभुको सेवा सङ्गतिमा रहिरह्यौँ भने प्रभुले हामीलाई आशिष दिनुहुन्छ। ल हुन्छ, प्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। गल्ती भए भुल भए प्रभुले क्षमा गर्नुहोस्। सबैलाई प्रेमी जय मसीह।
जय मसीह। हुन्छ, हाम्रो कटेज पनि सकिएको छ। प्रभुलाई धन्यवाद होस्। 99 भेडाभन्दा एउटा भेडा चाहिँ हराएकोमा परमेश्वरको नजरमा अति महत्त्व हुन्छ। हामीले बुझ्यौँ, हामीले गाँसिरहँदा यो अरबौँ भिडमा हामी हराएको भेडा है मध्येमा हामी एक छौँ भनेर हामीले याद गऱ्यौँ। जो आज परमेश्वरको सङ्गतिमा रहनु चाहिँ परमेश्वरसँग हाम्रो विश्वास गर्ने अनि आशिष पाउने अनि हाम्रो रखवाली गर्ने अनि तयारी होसियारी हुने कुराहरू हामीलाई अवगत गराउनु भएको छ। धन्यवाद छ प्रभुलाई। आज हराएको भेडाको सम्बन्धमा आज जो पिताले जो भाइ हराएको थियो पायो हराएको, अनि उसले भन्यो दादालाई तिमी मसँगै छ, तिम्रो मेरो सबै सम्पत्ति हो, यो मरेको थियो यसले नयाँ जन्म पाएको छ भनिकन आज आदरसहित पिताले औँठी लगाएर भोजहरू खुवाएको कुराहरू हामीले हेर्न पायौँ। धन्यवाद छ। यसरी आज जसको कारण उसको जिन्दगीमा संसारको कुरोहरूमा फर्किजाँदाखेरि उसले खान पनि पाएन, सुँगुरको आज त्यो काम गर्ने त्यस्तो फोहोरी कुरोहरूसम्म जाँदा पनि उसलाई याद गरेको नोकर चाकरहरू थियो। त्यस्तो आशिषित एउटा सम्पन्न परिवार पनि आज त्यो दुर्दिन सडकमा आउनु पर्यो। उसले पश्चाताप गरे अनि पिता कहाँ आइकन मिल्यो।
त्यसरी नै हामी पनि हामी पितादेखि टाढा छौँ भने हामीले पश्चाताप आउने भन्ने सम्बन्धमा बुझ्यौँ। धन्यवाद छ। अब तपाईँ केही प्रार्थनाको माग त अघि हामीले उनी गरिसक्यौँ, त्यही हामी विश्वासी छौँ, केही थपिएको छैन बिचमा आएर। केही छ भने अझै पनि तपाईँहरूलाई मौका छ, केही अब अलिक त एनाउन्स जस्तो गरेर हामी अन्तिम यो वचनको अन्तिम प्रार्थना गरेर अनि आजको सेवा चाहिँ सकिन्छ। कोही पनि नजानु होला, आज सबैले खाइपी गरेर जानु होला। केही छ भने भन्नु होला, कसैको छुटेको छ भने अहिले यहाँ आउने पनि अरू भाइ बहिनीहरूको लागि, दिदीहरूको लागि हाम्रो भाइ किरण पनि तयारी नै गर्ने अवस्थामा हुनुहुन्छ, तयारी। अनि हाम्रो एलिना अनि दिदी राई, अनि एकजना को हो उर्मिला बहिनीलाई हामी प्रार्थना गर्छौँ र अरू पनि थपिन सक्छौँ।
उर्मिला।
टाइम छ, यो अगस्त 4 देखि 9 तारिक हो, होली कन्भोकेसनलाई हामी प्रार्थना गर्छौँ है। कसै के छ अनलाइन हुनेहरू के छुटेको फुटेको छ भने भन्नु होला, अरू कसै के छ भने भनिहाल्नु होला। अघि पनि कहिलेकाहीँ छुट्छ कि अघिको सेवामा हामीले एनाउन्स त गरिसकेको हो, त्यो पनि हामीले एकपल्ट तपाईँहरूलाई मौका दिएको छौँ। केही छ? केही छैन। अनि आउँदो यो दोस्रो दिदीबहिनीको सेवा छ दोस्रो हप्ता। अब यो होइन, यो आउँदो चाहिँ अब सुजिताको छ, अनि फेरि पहिलो महिनाको दोस्रो हप्ता दिदीबहिनीको पनि यसरी नै तपाईँहरूले चाहिँ हात अनि दिपेशको छ।
होइन होला, त्यसको हप्ता न अर्को एक हो दिपेशको।
अरू अरू अहिले तयारी हुनुहोस्, प्रार्थनामा नाम दिनुहोस् हामीलाई, अनि हामी सेड्युल मिलाउँछौँ। हामी कति घराना विश्वासीहरू छौँ है, चाहे फ्यामिलीवाला हो चाहे सिङ्गल पनि घराना नै हो, किनभने नेपालमा हाम्रो परिवार छ। अनि हामी सबैले प्रभुमा भइकन तपाईँहरूले सङ्गतिको लालसा गर्नुहोस्, यो अति नै उत्तम कुरा हो, किनभने यसले जोडिन्छ। हामी अझै प्रभुमा बढ्ने यो अभ्यास पनि हुन्छ र अरूलाई अन्य जातिहरू पनि आउन सक्छन्, बिचमा आत्मा पनि बाँच्न सक्छ र प्रभुले आशिष दिनुहुन्छ हाम्रो परिवारप्रति। हुन्छ, यति नै होला, अरू केही छैन होला है। प्रार्थना गरौँ। पनि मालामाल गर्नु जति प्रियहरू आउन सकेनन् यो आजको सेवा समितिमा, उहाँहरूको सुधिनुहोस् बिन्ती छ, हामीले दिने आशिष यहाँलाई दिनुहोस् र तपाईँको वचन हामीले कतिले पक्ड्यौँ कतिले पक्रिन सकेनौँ गहिराइमा, यी वचनले सुधिनुहोस् बिन्ती छ। आफ्नो दाजु अनलाइन रहे अझै जनी परिवार लगायत अरू अरू जहाँ कहीँ भएको छ आशिष दिने काम गर्नुहोस् बिन्ती छ प्रभु। अब सबै कुरोको लागि आजको कटेज मिटिङमा दुर्बलको आज परिवारबाट राख्ने अनुग्रह दिनुभयो, आफ्नो छोरी अनितामा दुर्बल अबिगेलको लागि अनि याद गर्नुहोस् प्रभु, धन्यवाद छ प्रभु। अब यो सेवालाई यो अन्तिम प्रार्थना यो वचनको सुरक्षा चाहँदै जसरी आयौँ त्यसरी घर पुग्नमा सहायता चाहँदै अनुग्रह चाहँदै धन्यवाद छ बिन्ती प्रार्थना प्रभु येशूको नाममा पिता सुनिकन ग्रहण गर्नुहोस्।
आमेन।
दाजु जोनी तपाईँलाई अनुकूल छ भने आशिष माग्नुहोस् त यसको अन्तिम। जोनी दाजु आशिष माग्न सक्नुहुन्छ, समय अनुकूल छ भने हजुरलाई। हस्, माग्नुहोस् आशिष।
आमेन।
भन्नुहोस् प्रभु येशू मसीह की हाम्रा मुक्तिदाता प्रभु येशू मसीह की हालेलुया।
जय। जय। हालेलुया।
सबैजना जय मसीह।
ल जय मसीह। हजुर हजुर।
जय दाजु, जय मसीह।
आए ल जय मसीह ब्रदर। भाइजी जय मसीह।
आज रोटी सोटी छ हाम्रो, हल्का यसो सेलरोटी बनाएर ल्याएको छौँ हामीले।
ए भाइजी। ल जय मसीह, जय मसीह, जय मसीह।
है।
ल रुबिन दाजु जय मसीह।
जय मसीह दाजु,
ल हजुर ब्रदर। ल जय मसीह। चाँडै खबर खुसी खबर सुन्नु पाइयोस्। ल जय मसीह।
ल सचिनले प्रार्थना गर्छ आज हाम्रो भाइलाई।
खाजाको टाइम।
ए सबिनले, सचिन भन्न आउँछ, सबिन प्रार्थना गर्छ खानेकुराको आशिष माग्नु।
आमेन।
4 तारिक होइन, तिमीलाई प्रार्थना 4 तारिक होइन।